आजदेखि भने नयाँ चलचित्र परालको आगो सहित तीन चलचित्र बीच भिडन्त भइरहेको छ। आज कसले बाजी मार्ला त? अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा आजको कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने कमेन्टमा कुनै चलचित्रको नाम लेखी सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। पछिल्लो समय नेपाली चलचित्रहरू हप्तै पछि रिलिज भइरहेको छ भन्दा फरक नपर्ला। नयाँ वर्ष लागेसँगै धेरै चलचित्रले प्रदर्शन मिति तय गरेर बसेका छन्। यसैबीच आजबाट अर्को चलचित्र परालको आगो प्रदर्शनमा उत्रिएको छ। आजलाई मात्रै यो चलचित्रले 138 सो प्राप्त गरेको छ। अब यसलाई अकुपेन्सीमा बदल्नु पर्ने ठूलो चुनौती चलचित्रलाई देखिन्छ, किनकि यो सँगै दुई चलचित्रहरू पहाड र रामनाम सत्यले पनि दर्शक विभाजित गरिरहेका छन्। गुरुप्रसाद मैनालीको नासो संग्रहबाट संग्रहित परालको आगो कथाबाट प्रेरित भएर निर्माण भएको सोही नामको फिल्म आज 11 गते शुक्रबारबाट प्रदर्शनमा आएको हो। काठमाडौँ सहितकै सहरका हलमा टिकट बुकिङ सुखद देखिएकाले फिल्मको ओपनिङ सन्तोषजनक रहने देखिएको छ। यो फिल्मलाई बक्स अफिसमा लामो रेसको घोडा बन्न दर्शकबाट सकारात्मक प्रतिक्रिया प्राप्त हुन जरुरी छ। पहिलो सोमा फिल्म हेरेका दर्शकले कस्तो प्रचार गर्छन्, त्यसैले नै फिल्मको व्यावसायिक भविष्य निर्धारण गर्नेछ। सोलो रिलिज र शनिबार आइतबारको सार्वजनिक बिदाका कारण फिल्मलाई व्यावसायिक रूपमा भने अनुकूल अवस्था देखिएको छ। फिल्म प्रदर्शनसँगै निर्देशकदेखि कलाकारसम्म दर्शकीय प्रतिक्रिया बुझ्न हल भ्रमणमा निस्किएका छन्। आज शुक्रबार बिहान 10:30 बजे प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी लगायतका कलाकारहरूले भक्तपुर स्थित केएफएस हलमा पुगेर दर्शकहरूसँग भेट गरे। पहिलो सोमा फिल्मले दर्शकबाट उत्साहजनक प्रतिक्रिया पाएको निर्माता सुनिल पोखरेलले बताएका छन्। लक्ष्मण सुनुवारको निर्देशनमा बनेको यस फिल्ममा सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी, शङ्कर आचार्य, ज्याक श्रेष्ठ, किशोर भण्डारी, सरिता भण्डारी, मन्जिला बानिया लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। सुशील देवकोटाको पटकथा तथा संवाद लेखन रहेको फिल्ममा श्रीमान श्रीमतीको झगडालाई मुख्य विषयवस्तु बनाएको देखिन्छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान 10देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 50%देखि 60% भन्दा माथिको अकुपेन्सी लिन सक्ने देखिएको छ भने रातिको सोहरूमा पनि 30देखि 45% भन्दा माथिको अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज पहिलो दिन परालको आगो चलचित्रले 40देखि 50 लाखको बीचको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यता नयाँ वर्षको अवसर पारेर वैशाख 1 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पहाडले बक्स अफिसमा आज 11 दिनमा पाइला टेकेको छ। लामो समयपछि निर्देशनमा फर्किएका तुलसी घिमिरेको निर्देशनमा बनेको चलचित्रमा पहाडी भेगका मानिसहरूको सङ्घर्ष, बसाइसराई, परिवारभित्रको सम्बन्ध र समयसँगै बदल्दै गएको सामाजिक यथार्थलाई फिल्मले समेट्ने प्रयास गरेको छ। निर्देशक घिमिरेकी कान्छी छोरी पञ्चमी घिमिरेको डेब्यू चलचित्र समेत रहेको फिल्ममा पञ्चमी सहित मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, प्रियङ्का कार्की, अरुण छेत्री, रेणुनाथ योगी, उमा गिरी, आशा पौडेल, अङ्कित खड्का, हिवाला गौतम, अरुण रेग्मी, रेहना केसी लगायतको अभिनय रहेको छ। ठूलो अपेक्षा सहित प्रदर्शनमा आएको चलचित्र सम्भवतः बक्स अफिसमा फ्लप हुने देखिएको छ। गएको मंगलबारसम्म 50 लाख बराबरको कलेक्सन गरेको चलचित्रले आजसहित 60 लाख नगाएको भए पनि यसको लागत 1.5 करोड माथि रहेकाले घरेलु बजारबाट आफ्नो लगानी उठाउन नसक्ने देखिएको छ। कतिपय हलबाट भने आजैदेखि फिल्मलाई उतारिसकेका छन्। त्यस्तै चैत्रको 27 गतेबाट प्रदर्शनमा आएको चलचित्र रामनाम सत्यले बक्स अफिसमा आज 15 दिनमा पाइला टेकेको छ। पहिलो दिनलाई 228 सोज प्राप्त गरेको चलचित्रको अहिले भने धेरै सोहरू घटेका छन्। आजलाई देशभर 83 सो सहित प्रदर्शन भइरहेको छ। माइकल चन्द्रको निर्देशनमा बनेको एक्सन चलचित्रमा उपेन्द्र साई र श्वेता विमलीको लगानी रहेको छ भने किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनुवार कार्यकारी निर्मातामा रहेका छन्। कलाकारहरूको लाइनअप रहेको चलचित्रमा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रामाजी, सुपुष्प भट्ट, आयुसिंह ठकुरी, सुनिल थापा, प्रशान्त ताम्राकार, खुसी कार्की, दिनेश टिसी, नेहा आरएल शाह लगायतको अभिनय रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 8देखि 10% भन्दा माथिको अकुपेन्सी देखिएको थियो भने दिउँसोको सोहरूमा 10देखि 20% सम्म देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 10देखि 15% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज 15औं दिनमा पनि 6देखि 8 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै प्राप्त सूचनाको आधारमा आजसहित 15 दिनको जोड्ने हो भने झन्डै 3 करोड 80 लाख भन्दा माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै आज पनि हामीले बिहानको 9 बजेदेखि पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
ल आजबाट भने बक्स अफिसमा परालको आगो पनि थपिएको छ। ल आज पहिलो दिन शुक्रबार कसो छ त? हामी ठ्याक्कै 8:33 रेकर्ड गरिरहेका छौँ। भक्तपुरमा 2 बजे पछाडिको सो छ। ल राम्रै छ है। अब हेरौँ 5:15को ल हाउसफुलको बाटो छ। लगभग लगभग राति 5 बजीसम्म त हाउसफुलै हुन्छ। ल अहिले हामीले बिहान 8:33 भइसकेको छ अहिले। ल यहाँ पनि राम्रै छ। छाया सेन्टर 12 बजीको खुल्नु टाइम लाग्यो। ल अब 5:15को ठिक ठिकै छ। सिटी स्क्वायर मलमा यसमा पनि राम्रै देखिएको छ। 6:15को नि राम्रै छ। रातिको मात्रै छ है, प्रायः साँझ र दिउँसोको मात्रै यहाँ चाहिँ। अब हेरौँ सिभिल मलमा। ल सिभिल मलमा पनि राम्रै देखिएको छ। 2 बजीको रहेछ। 5:15को प्रायः दिउँसोदेखि साँझको मात्रै छ है, बिहानको त्यति छैन। ल बिहानको सो नै छैन। ल दरबारमा यतिको देखियो। अब लबिम मलको चाहिँ बिहान ल 8:45को रहेछ है त। ल यसमा चाहिँ ल हाउसफुल नै भइसक्यो है। ल यो प्रत्यक्ष टिकट अनलाइन टिकट गरेर लगभग 2:30को नि हाउसफुलकै बाटो छ। रेसिङ मल चाहिँ खाली छ। 5:15को साँझको। अब जाउँ काठमाडौँ बाहिर बुटवलमा। बुटवलमा कस्तो छ त अब परालको आगो। ल 2 बजीको यस्तो छ। 4:45को नि यतिकै देखियो। 7:30को साँझको रातिको यतिको छ। अब जाउँ नेपालगञ्जमा 8:30को नि ठिक ठिकै छ। 12:30को नि राम्रै छ। 7 बजीको नि ठिक ठिकै भइसकेको छ। अब जाउँ हामी नारायणघाटमा परालको आगो। ल धेरैवटा सो छ है नारायणघाटमा। ल 8वटा सो छ। ल यसमा नि ठिकै छ। 3:15को नि हुँदैछ। 6:30को नि अलिअलि देखियो। 9 बजीको, 9 बजी बिहानको भनेपछि अब 9 बज्नु लाग्यो, यत्तिकै देखियो। ल 3:15को विशेष गरी बिहानभन्दा पनि दिउँसोदेखि अगाडिको सोहरू छ है, पछाडिको सोहरू छ है त। ल अब जाउँ बिर्तामोडमा परालको आगो। ल 11:45, 2:30 यतिकै देखियो। 8:45 ल राम्रै छ बिर्तामा पनि 3टा सो दिएको छ केएफएक्सले। दमौलीमा 2टा सो छ 12 बजीदेखि उता पछाडिको। ल 3 बजीको खाली छ बिस्तारै होला। अब दमौलीदेखि बाहिर जाउँ इटहरीमा परालको आगो। परालको आगो खाली नै छ। परालको आगो खाली नै छ। 12 बजीको 3:30को खाली छ बिस्तारै होला। अब जाउँ वीरगन्जमा परालको आगो। ल परालको आगो कस्तो छ त भन्दाखेरि खाली छ यसमा। अब पोखरामा जाउँ, परालको आगो कस्तो छ त? 4वटा सो दिएको छ है। ल ठिक ठिकै भइरहेछ। 8:45 बिहानको यहाँ नि ठिक ठिकै देखियो। 12 बजीको 2:30को नि ठिक ठिकै छ। 6:15को नि यतिको देखियो। अब जाउँ काठमाडौँमा पहाडको हेरौँ त आज कस्तो छ। ल आज 11औँ दिन। ल ठिक ठिकै देखिएको छ भन्दा नि खाली छ है। ल ए लबिम मलमा 11 बजी खाली छ। बुटवलमा पहाड छैन। नेपालगञ्जमा पहाड छैन। नारायणघाटमा पनि छैन रहेछ सो। बिर्तामोडलाई पनि आजलाई छैन सो। दमौलीमा पनि छैन। इटहरीमा पनि छैन। वीरगन्जमा पनि छैन। पोखरामा पनि छैन। ल अब जाउँ काठमाडौँमा राम नाम सत्य कस्तो छ त हेरौँ। 2 बजीको सो छ, अलिअलि देखिएको छ। अब 1:45को हेरौँ, अलिअलि छ। 8:30को पनि अलि देखियो। ल यो नि राम्रै छ। अब जाउँ बुटवलमा रामनाम सत्य कस्तो छ त आज। एउटा सो रहेछ 11:45को। ल यसमा राम्रै छ ल। नेपालगञ्जमा रामनाम सत्य 11:30 खाली, 2:45 पनि खाली छ, बिस्तारै होला। अब जाउँ नारायणघाटमा रामनाम सत्य 2:15 खाली। यो चाहिँ हुनु चाहिँ अनलाइन टिकट बुकिङ मात्रै हो, प्रत्यक्ष टिकट काट्नेहरू नि हुन्छन् होइन, त्यही भएर पनि सबै यही हो भन्ने हुँदैन। अब जाउँ दमौलीमा रामनाम सत्य 12 बजी खाली। इटरी छैन। वीरगन्जमा पनि सो छ हटाइ छ। पोखरामा छ ल, पोखरामा एउटा सो छ 11:30को। ल ठिकठिकै रहेछ रामनाम सत्यको आज।